नमस्कार, सुदूर सन्देश टेलिभिजनको यस संवाद श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले नेकपा एमालेका महासचिव, लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री, वैचारिक नेता शंकर पोखरेलज्यूसँग मुलुकको समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। मुलुकको राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुलाई समेटेर उहाँसँग यो कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ महासचिव कार्यक्रम संवादमा।
हजुर, धन्यवाद।
आरामै हुन्छ?
ठिकै छ।
अनि मुलुकको अहिलेको पछिल्लो अवस्था, राजनीतिक घटनाक्रमलाई कसरी हेर्न सकिन्छ?
वास्तवमा मुलुक एक प्रकारले समस्याबाट बाहिर निक्लने प्रक्रियामा छ, तर समस्याबाट मुक्त भइसकेका छैन। खास गरी हामीले संविधान सभाबाट नयाँ संविधान बनायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान।
हजुर,
त्यो संविधान कार्यान्वयन पनि गयो, तर चाहिँ मुलुकमा राजनीतिक स्थायित्व नहुँदाखेरि संविधानले जस्तो समाजको परिकल्पना गरेको छ त्यो समाज निर्माण हुन सकेन। हामीले मौलिक अधिकारका दृष्टिकोणले जनता अत्यन्त अधिकार सम्पन्न छन्, जनतालाई ती अधिकारको प्रत्याभूति गर्ने कुराका लागि राज्य बलियो हुनुपर्दछ, तर राज्य बलियो हुन सकेन। के कारणले हुन सकेन भन्दाखेरि एकातिर जनतामा अधिकारका विषयको जागरण त ज्यादा आयो, राष्ट्र निर्माणको कर्तव्य जुन रूपमा पैदा गर्न सक्नु पर्दथ्यो हामीले गर्न सकेनौँ। अर्कोतर्फ चाहिँ लामो राजनैतिक सङ्घर्षबाट धेरै राजनैतिक दलहरू अस्तित्वमा रहने र उनीहरूका बिचमा जनमत विभाजित हुँदाखेरि बलिया राजनैतिक दलहरूको उदय हुन सकेन। उनीहरू निर्णायक राष्ट्रिय शक्तिका रूपमा चाहिँ स्थापित हुन सकेनन्, जसका कारणले गर्दाखेरि राजनीति सदैव अस्थिर रहिरह्यो। अस्थिरता विकास र समृद्धिको बाधक हो। त्यही कारणले गर्दाखेरि मुलुक जुन हिसाबले अगाडि बढ्न सक्नु पर्दथ्यो बढ्न सकेन। त्यो कुरालाई महसुस गरिकन चाहिँ अस्थिरताबाट मुलुकलाई बाहिर निकाल्ने उपाय के हुन सक्दछ भन्दाखेरि पहिलो कुरा त प्रमुख दलहरू नै यो गठबन्धनको राजनीतिबाट बाहिर निक्लनु पर्दछ। उनीहरू जबसम्म गठबन्धनको राजनीतिमा रहन्छन्, साना पार्टीहरूले ठुला पार्टीहरूमाथि शासन गर्ने प्रक्रिया रहिरहन्छ। त्यसर्थ पहिलो कुरा प्रमुख राजनीतिक दलहरू चाहिँ गठबन्धनबाट बाहिर निक्लने, चुनावका बेलाको गठबन्धनमा नजाने, चुनाव पछाडिको बाध्यात्मक परिस्थिति उत्पन्न भयो भने बेग्लै विषय हो, तर चुनाव लड्दा नै गठबन्धन गर्ने जुन परिस्थिति निर्माण भएको छ यो चिज अन्त्य गर्नुपर्दछ। र मुलुकमा राजनीतिक स्थायित्व अपरिहार्य छ भन्ने कुरामा प्रमुख दुई पार्टी एउटा निष्कर्षमा पुग्यौँ र हामीले चाहिँ संविधान कार्यान्वयनका 10 वर्षको चाहिँ रिभ्यू गर्ने, सबल र दुर्बल पक्षहरू पहिचान गर्ने, सबल पक्षहरूलाई आत्मसात गर्ने, कमजोर पक्षहरूलाई सच्याउने भन्ने खालको एउटा सोच बनाएका छौँ। त्यसबाट राजनीतिक स्थायित्व निर्माण गर्नुपर्दछ भन्ने हाम्रो मान्यता छ। जहाँसम्म अहिलेको मुलुकको परिस्थिति कस्तो छ भन्ने कुराको चित्रण गर्ने कुराका सन्दर्भमा हामीले तीनवटा चुनौतीहरू चाहिँ मुलुकको लोकतान्त्रिक प्रणालीका लागि चाहिँ उत्पन्न भएका छन् भनेर चाहिँ विश्लेषण गर्ने गर्दछौँ। पहिलो, राजनीतिक अस्थिरता र सामाजिक अराजकता। हाम्रो मुलुकको बहुदलीय शासन व्यवस्थाभित्रका 34 वर्षहरूमा हामीले 28 भन्दा बढी प्रधानमन्त्री बेहोरिसक्यौँ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्नु पाएको छैन। देश किन बनेन भन्ने कुराको सबभन्दा महत्त्वपूर्ण आधार भने त्यही नै हो जस्तो लाग्दछ। जबकि हाम्रो छिमेकका दुईवटा मुलुकहरूले चाहिँ राम्रो आर्थिक विकास गरे भनेर भन्ने गर्दछौँ, त्यहाँ के छ भन्दा राजनीतिक स्थायित्व सुनिश्चित भएको छ। चीनमा कार्यकारी राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। त्यही समयमा हामी कहाँ एक दर्जन प्रधानमन्त्री हामीले फेरिसकेका छौँ। त्यस अर्थमा देश किन बनेन भन्दाखेरि अस्थिरताले बनेन। दोस्रो कारण समाज यस्तो भयो कि जो सबभन्दा स्वच्छन्द र अराजक छ त्यसलाई चाहिँ मन पराउने खालको स्थिति समाजको रह्यो। अत्यन्त समाजमा असफल भएकाहरू, अराजकहरू, असामाजिक तत्त्वहरूले गर्ने चाहिँ प्रपोगन्डाप्रति मान्छेको रुचि बढ्न थाल्यो।
त्यो भने त के हो भन्दाखेरि चाहिँ मुलुकलाई सही बाटोमा अगाडि बढाउने खालको चाहिँ सोच होइन, त्यो सामाजिक अराजकता हो। सामाजिक अराजकता मुलुकको विकास र समृद्धिका लागि सदैव बाधक हुन्छ। सामाजिक अराजकतामाथि विजय हासिल गर्ने कुरा भने प्रमुख राजनैतिक दलहरू चाहिँ सबल र सुदृढ भएर नै हुन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। दोस्रो चुनौती के छ? सामाजिक मूल्यहरूको विघटन तीव्र गतिमा भइरहेको छ। कुनै पनि देशलाई कमजोर पार्नु छ भने त्यसको सांस्कृतिक मूल्यलाई स्खलन गर्दैपछि त्यो देश कमजोर हुन्छ। तीनवटा प्रवृत्तिले हाम्रो समाजको मौलिक संस्कृतिमाथि चाहिँ प्रहार गरिरहेको छ। एउटा जाति अतिवाद। सशस्त्र सङ्घर्षका समयमा, सशस्त्र द्वन्द्वका समयमा माओवादीले चाहिँ जातीय अधिकारको प्रश्नलाई यस्तो रूपमा उठाए कि आज नेपाली समाजमा चाहिँ मिलेर बसेको नेपाली समाजभित्र चाहिँ जातीय पहिचानका नाममा चाहिँ जातीय अतिवाद मौलाउन पुगेको छ, जसले संस्कृतिमाथि प्रहार गरिरहेको छ। यो संस्कृति मेरो हो होइन भन्ने खालको बहस सुरु भएको छ, जुन कुरा चाहिँ एउटा राष्ट्र निर्माणका लागि अत्यन्त अनुचित कुरा हो भन्ने मलाई लाग्दछ। तेस्रो पक्ष, मुलुकको आर्थिक अवस्था चाहिँ अत्यन्त नाजुक अवस्थामा रह्यो। खास गरी चाहिँ माओवादीका तर्फबाट जनार्दन शर्मा अर्थमन्त्री हुँदा उनले जुन प्रकारका नीतिहरू चाहिँ अवलम्बन गरे, जसले नेपालको चाहिँ संस्थागत आर्थिक प्रणाली तहसनहस भयो र अनौपचारिक वा तस्कर तन्त्र चाहिँ मौलाउने काम भयो। भ्रष्टाचार र तस्कर तन्त्र चाहिँ संस्थागत हुने कामको नेतृत्व कुन समय भयो त भन्दाखेरि जनार्दन शर्मा अर्थमन्त्री भएको समयमा जे काम गरियो त्यो कामले मुलुकको अर्थतन्त्र ओह्रालो लाग्ने यात्रा सुरु भयो र त्यो यात्रा अझै रोकिया छैन। खास गरी पछिल्लो समय हाम्रो पार्टीको नेतृत्वमा अर्थ मन्त्रालय चाहिँ आइसकेपछि सुधारका प्रक्रिया सुरु भएका छन्, तर मुलुक अझै सङ्कटबाट मुक्त भइसकेका छैन। यस्तो अवस्थामा चाहिँ जनताले सरकारलाई जसले सुधारको दिशामा प्रभावकारी ढङ्गले काम गरिरहेको छ पर्याप्त साथ सहयोग दिन सक्नुपर्दछ। तर अहिले पनि समाजमा अराजकता मचाउनेहरू, अस्थिरता मचाउनेहरू एक प्रकारले सलबलाइरहेका छन् र उनीहरूप्रति समाज चाहिँ रमिते बनेर बसिरहेको छ। यो अवस्था नचिर्ने हो भने चाहिँ जो कोही आए पनि शासनमा समाजलाई सही बाटो देखाउन सक्दैन। त्यस अर्थमा हामी यो सामाजिक अराजकता, अस्थिरताका कारणले मुलुकको अर्थतन्त्रमा परेको सङ्कट अन्त्य हुनुपर्दछ भन्ने मान्यताका आधारमा चाहिँ पहल गरिरहेका छौँ। उद्योगी, व्यापारी, व्यवसायीहरू चाहिँ आशावादी भएका छन्। जनताको एउटा पङ्क्तिमा चाहिँ दुई प्रमुख पार्टी मिल्दाखेरि सकारात्मक एउटा भावना जागृत भएको छ। त्यसले म क्या ठान्दछु भन्दाखेरि अब क्रमशः चाहिँ स्थिति सुधारतर्फ जान्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले पनि काङ्ग्रेस एमाले मिलिरहँदाखेरि सरकार दुवै पार्टीहरू मिलेर बनाइरहँदाखेरि कहीँ कतै अहिले पनि आशंकाहरू उब्जिरहेका छन् कि होइन यो केही समय मात्रै हो र यसले पनि फेरि स्थायित्व अथवा जे जनताले नेपाली जनताले चाहिरहेका छन् त्यो पाटोमा जान सक्दैन भन्ने आशंकाहरू छन्, त्यसलाई मेटाउन के गर्न सकिन्छ?
पहिलो कुरा त यो दुई पार्टीको सहकार्य लामो समयका लागि होइन नै। दुवै पार्टी यो कुरामा स्पष्ट छौँ।
हजुर,
यो चुनावसम्मका लागि हो र चुनावमा हामी एक्ला एक्लै आफ्नो नीति लिएर जनताका बिचमा जाने भनेका छौँ। त्यस अर्थमा चाहिँ मिसन 84सम्म चाहिँ यो सरकार अगाडि बढ्दछ। त्यस पछाडि चाहिँ हामी प्रतिस्पर्धा गर्दछौँ, जो चाहिँ प्रमुख पार्टी बन्दछ त्यसको नेतृत्वमा चाहिँ सरकार अगाडि बढ्दछ। मिसन 84मा एउटै पार्टीको बहुमत आओस् भन्ने हाम्रो चाहना छ, चाहे नेकपा एमालेको आओस् चाहे नेपाली काङ्ग्रेसको आओस्। 5 वर्ष उसले लगातार काम गर्न पाउनु पर्दछ। स्वाभाविक रूपमा मिसन 84 नेकपा एमालेका लागि महत्त्वपूर्ण छ र ऊ निर्णायक राष्ट्रिय शक्ति निर्माणको योजनाका साथ अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि म के ठान्दछु भन्दाखेरि अहिले नै यो सरकार तलमाथि हुन्छ कि भन्ने खालको प्रचार त पूर्णतः गलत प्रचार हो, किनकि प्रमुख नेताहरू जबसम्म चाहिँ यो नयाँ समीकरणप्रति प्रतिबद्ध हुनुहुन्छ त्यो चाहिँ जति हल्ला गरे पनि सरकार परिवर्तनको कुनै सम्भावना छैन। कि त प्रमुख नेताहरूकै बिचमा असमझदारी उत्पन्न हुनु पर्यो। अहिलेको अवस्था के हो त भन्दाखेरि प्रमुख नेताहरू चाहिँ चाहे सामान्य प्रधानमन्त्रीको कुरा गरौँ चाहे नेपाली काङ्ग्रेसका सभापतिको कुरा गरौँ, उहाँहरू दुवैजना चाहिँ यो समीकरणप्रति दृढ हुनुहुन्छ र त्यसमा कुनै तलमाथि हुने सम्भावना छैन। बाहिर गरिने हल्लाको कुनै अर्थ हुँदैन, किन यो सरकार मन नपराउनेहरू त सधैँ छन् त, उनीहरू त हल्ला गरिरहन्छन्।
त्यस अर्थमा चाहिँ मन नपराउनेले गरेको हल्लाको पछाडि कुनै सत्यता छैन भन्ने कुरालाई बुझ्नुपर्छ।
हजुर। अनि जस्तो काङ्ग्रेस र एमाले मिलिरहँदाखेरि दुई प्रमुख शक्तिहरू, दुई प्रमुख पार्टीहरू मिलिरहँदाखेरि यो त अधिनायकवादको गन्ध छ यसमा त भन्ने खालका कुराहरू पनि आइरहेछन्, यसमा केही सुन्नु भएको छ यहाँले?
पहिलो कुरा त राज्य स्वयं आफै एउटा शक्ति केन्द्र हो। कमजोर हुँदाखेरि राष्ट्र कमजोर हुन्छ। त्यस अर्थमा के होइन भन्दाखेरि राज्यलाई कमजोर पारेर चाहिँ लोकतन्त्र चाहिँ बलियो हुन्छ भन्ने खालको मान्यता पूर्णतः गलत मान्यता हो। म तपाईँलाई भन्छु, अमेरिका लोकतान्त्रिक मुलुक हो कि होइन? के त्यहाँको राज्य कमजोर छ? राज्य त बलियो छ। अब राज्यमा शक्ति हुनु भने चाहिँ के होइन भन्दाखेरि त्यो अधिनायकवाद भन्ने खालको कुरा होइन। शक्तिको निर्माणको आधार के हो? मुख्य प्रश्न त्यो हो। जनताबाट शक्ति प्राप्त हुन्छ, त्यो लोकतन्त्र हो। जनताबाट प्राप्त नभएको शक्तिको अभ्यास गर्ने कुरा त अधिनायकवाद हो। त्यस अर्थमा शक्ति त राज्य सञ्चालनका लागि चाहिन्छ। त्यहाँदेखि राज्य सञ्चालनका लागि शक्तिको प्रयोग नै बेठिक हो भन्ने खालको मान्यता बनाउने हो भने त राज्य नै चाहिँदैन। राज्य भनेकै पुलिस, प्रशासन, अड्डा, अदालत आदि इत्यादि भने त शक्तिको प्रयोगको थलो त हो नि। त्यस अर्थमा राज्यलाई राज्यकै रूपमा बुझ्नु पर्दछ र राज्य कमजोर हुँदाखेरि जनता कमजोर हुँदा रहेछन्, यो सत्यलाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा जनताले पनि के ठान्नु पर्दछ भन्दाखेरि जबसम्म राज्य कमजोर हुन्छ जनता बलिया हुन सक्दैन। आज अमेरिकी नागरिक किन बलिया छन्? अमेरिकी राज्य बलियो छ, सत्य यही होइन। युरोपियन युनियन अन्तर्गतका राज्यका नागरिकहरू किन बलिया छन्? राज्य बलियो छ। अफ्रिकाका नागरिकहरू किन कमजोर छन्? राज्य कमजोर छ। अथवा हामी किन कमजोर भएका छौँ? राज्य कमजोर छ। यो सच्चाइलाई बुझ्नुपर्दछ। त्यस अर्थमा राज्य बलियो हुँदाखेरि आत्तिनुपर्ने विषय केही छैन। दोस्रो कुरा, बलियो सरकार निर्माण गर्ने कुरा, राजनीतिक स्थायित्व निर्माण गर्ने कुरा विकास र समृद्धिका लागि जरुरी छ। कङ्ग्रेस र एमाले मिलेको के का लागि त? के सत्ताका लागि मात्रै मिले हो? होइन। सत्ताको मात्रै कुरा हुन्थ्यो भने त पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पनि सरकारमा सामेल भएकै थियो त। कहिले काङ्ग्रेस भएको थियो, कहिले एमाले भएको थियो। त्यसबाट मुलुकको हित हुन सकेन। त्यस अर्थमा ठुला दलहरूले नै समस्या समाधानको अग्रसरता नलिँदासम्म समस्या हल हुँदो रहेछ भन्ने कुरा आत्मसात गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी चाहिँ स्थायित्वको सुनिश्चितताका लागि आवश्यक पर्दाखेरि संविधान संशोधनका लागि, कानुन संशोधनका लागि, संरचनागत सुधारका लागि प्रमुख पार्टीहरू मिलेका हुन्, जसको उद्देश्य भनेको मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने हो भन्ने कुरालाई बुझ्नुपर्दछ। यो चिज गलत चिज होइन।
अनि जस्तो यिनीहरूको मिलेकोवाला परिणाम चाहिँ कति समयसम्ममा पाउन सकिने अपेक्षा गर्न सकिन्छ? जस्तो काङ्ग्रेस एमाले मिलेर जुन खालको जनतामा छ।
अब संविधान संशोधनको विषय लामो समय लाग्न सक्दछ, किनकि त्यो अहिले राष्ट्रिय सभामा माओवादी तयार नहुन्जेलसम्म चाहिँ राष्ट्रिय सभामा संविधान संशोधनको आधार तयार भइसकेको छैन।
हजुर।
माओवादीहरू सरकारबाट बाहिरिनु परेका कारणले उनीहरू संविधान संशोधनको एजेन्डालाई नै गलत ठानिरहेका छन्। एक प्रकारको कुण्ठा, हताशा, निराशा उनीहरूमा व्याप्त छ। उनीहरू चाहिँ हामीले भन्न खोजिरहेका विषयहरूमा गम्भीरतापूर्वक छलफल गर्न तयार देखिएका छैनन्। जुन दिन उनीहरू तयार हुन्छन् त्यो दिन त्यो विषय सहज हुन्छ। वा 1.5 वर्ष पछाडि हुने राष्ट्रिय सभाको निर्वाचन पछाडि राष्ट्रिय सभाको संरचनामा परिवर्तन आयो भने स्वाभाविक रूपमा संविधान संशोधनको एउटा सुनिश्चितता बन्न सक्दछ भन्ने मलाई लाग्छ। अरू बाँकी सुधारका प्रक्रियाहरू त सुरु भइसकेका छन् त। अहिले नै नेपालको अर्थतन्त्रमा सुधारको लक्षण देखा परेको छ। जस्तो कि भर्खरै मात्रै चाहिँ एडिबीले प्रक्षेपण गर्यो भनेर आइरहेको छ। मुलुकको चाहिँ जिडिपीको ग्रोथ चाहिँ 1% वृद्धि हुने भयो भनेर प्रक्षेपण गर्यो भनेर आइरहेको छ। गएको वर्षको तुलनामा 1% वृद्धि हुने भयो भन्ने कुरा उनीहरूले प्रक्षेपण गर्न थालिसक्यो भन्नुको अर्थ सुधारको प्रक्रिया त सुरु भइसक्यो त। र यसको लक्षण के हो भने राजस्व वृद्धि हुन थाल्यो, एउटा लक्षण त त्यही नै हो। अर्थात् राजस्व माराहरू सरकारमा हुँदाखेरि चाहिँ राज्य सङ्कटमा पर्दो रहेछ। राजस्व माराहरूबाट राज्यलाई जोगाउने हो भने राजस्व वृद्धि हुँदो रहेछ। यो त सजिलो ढङ्गले जनताले बुझ्ने कुरा हो नि। किन एमाले आउँदाखेरि राजस्व वृद्धि हुन्छ, किन अरू चाहिँ अर्थ मन्त्रालयको नेतृत्व गर्दाखेरि राजस्व घट्दछ भन्ने कुरा त सामान्य अनुमान गर्दा पनि पुग्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा चाहिँ सुशासन दिन सक्ने हो भने राजस्व वृद्धि हुन्छ, त्यही भइरहेको छ। यद्यपि यसको गति अझै बढाउनु जरुरी छ। हामी सरकारलाई त्यही भनिराखेका छौँ, सुधारको प्रक्रियामा अझ बढी जोड दियौँ भनेर भनिरहेका छौँ।
यो जस्तो सरकार गठन भइसक्यो यति समय हुँदाखेरि पनि यो न्यूनतम साझा कार्यक्रम नआइसक्दाखेरि के हो के हो भन्ने खालका केही प्रश्नहरू पनि उठिरहेछ।
न्यूनतम साझा कार्यक्रम कति बेला चाहिँ ल्याउने भन्ने विषयमा चाहिँ एक खालको समस्या थियो, नभएको होइन। किनकि नीति कार्यक्रम पास भइसकेको थियो, बजेट आइसकेको थियो। अब पार्टीहरूले साझा कार्यक्रम मात्रै जारी गर्दाखेरि के हुन्थ्यो, कहिले लागू गर्ने, त्यो प्रश्न त खडा हुन्थ्यो।
हजुर
त्यस अर्थमा हतारिनु पर्ने विषय छैन भन्ने अर्थमा हामी नहतारिएको, किनकि जति बेला हामीले ती कार्यक्रमहरू लागू गर्ने स्थिति र आधार बन्दछ त्यति बेला चाहिने कुरा हो। भन्नुको अर्थ अर्को वर्षको नीति बनाउँदाखेरि, अर्को वर्षको चाहिँ बजेट बनाउँदाखेरि त्यो अपरिहार्य हुन्थ्यो। तर प्रश्न उठिसकेपछि हामीले त्यो काम सम्पन्न गरिसकेका छौँ। प्रमुख पार्टीहरूले साझा न्यूनतम कार्यक्रम तयार गरिसकेका छन्, तर त्यसलाई एप्लाई गर्ने कहिले भनेर भन्दाखेरि बेला आएपछि गर्ने त हो नि। त्यस अर्थमा तयारीको समस्या होइन, तयारी भइसकेको छ। जति बेला हामी चाहिँ कार्यान्वयन गर्न सक्ने अवस्थामा पुग्दछौँ, कार्यान्वयन गर्ने प्रक्रिया दुईवटा अवस्थामा छ। एउटा त हामी सिङ्गो नीति कार्यक्रम र बजेटको रिभ्यू गर्ने निष्कर्षमा गयौँ भने त्यो भनेको चाहिँ 6 महिनासम्म चाहिँ बजेट कार्यान्वयन नगरिकन रिभ्यूमा जाने कुरा उचित हुँदैन। कि त 6 महिना पछाडि हामी रिभ्यू गर्छौँ कि 1 वर्ष पछाडि नै हामी चाहिँ अब नियमित कार्यक्रम मार्फत आफ्नो नीति र कार्यक्रमलाई अगाडि बढाउँछौँ।
हजुर, जस्तो यहाँले भन्दै आउनुभएको छ, हामी सुनिरहेछौँ बलियो मुलुकलाई समृद्ध बनाउनको लागि, बलियो राष्ट्र बनाउनको लागि बलियो राष्ट्रिय शक्ति बनाउनुपर्छ भनेर यहाँले भनिरहनु भएको सन्दर्भ छ र यहाँ कतै कतै जोडिरहेछ। अब यो मुलुकलाई दुई दलीय शासन व्यवस्थामा लानुपर्छ भन्ने यहाँको अन्तर भनाइ हो कि के कुरा हो यो चाहिँ?
दुई दलीय शासन प्रणाली होइन, शासन प्रणाली त बहुदलीय नै हुन्छ, तर धेरै दलहरू हुँदाखेरि चाहिँ मुलुकमा अस्थिरता सिर्जना हुँदो रहेछ। त्यस अर्थमा जनमत दुई ध्रुवमा केन्द्रित हुनुपर्दछ। अमेरिकामा त्यही भएको छ, ब्रिटेनमा त्यही भएको छ, युरोपियन युनियनहरूमा प्रायः त्यही भएको छ। जहाँ मुलुक स्थायित्वपूर्ण शासन व्यवस्थातर्फ चाहिँ अगाडि बढेको छ त्यहाँ चाहिँ मूलतः चाहिँ राजनीति चाहिँ दुई पोलमै केन्द्रित छ। तर त्यसलाई राजनीतिक प्रणालीका रूपमा उनीहरूले चाहिँ अगाडि बढाएका होइन। राजनीतिक प्रणाली त बहुदलीय नै छ, तर जनताले अब मुलुकलाई कुन दिशामा लिएर जाने भन्ने कुराको नीतिगत विकल्पद्वारा राजनीतिक दलहरू चल्दछन् भने दुईटाभन्दा तिनवटा विकल्प आउँदैन। हामीले बुझ्ने कुरा भने त्यही नै हो। जस्तै हाम्रो सन्दर्भमा भन्ने दुईटा पार्टी मिलेर परिवर्तनको नेतृत्व गर्यौँ, दुईटा विचार मिलेर। हिउँसम्म हामीलाई व्यवस्था बदल्नु थियो, सँगै हामी एउटै मान्यतामा उभियौँ। कङ्ग्रेस र हाम्रो मान्यता राजनीतिक परिवर्तनका सन्दर्भमा मोटामोटी एउटै रहे। अब मुलुकलाई कुन बाटोमा अगाडि बढाउने भन्ने कुरामा पुँजीवादको बाटोतर्फ अगाडि बढ्ने कि भन्ने मान्यता राख्नेहरू चाहिँ एउटा शक्तिको वरिपरि, समाजवादतर्फ जाने भन्ने मान्यता राख्नेहरू अर्को शक्तिको वरिपरि। भन्दाखेरि चाहिँ समाजवादको धुरीतर्फ जानेहरूको नेता एमाले, पुँजीवादतर्फ जानेहरूको धुरीको नेता काङ्ग्रेस भन्ने कुरा त सामान्य मान्छेले बुझ्दा हुन्छ नि त, यसमा कुनै ठुलो बहस गर्नु पर्दछ र। त्यस अर्थमा समाजवादतर्फ जानेहरूले धेरै पार्टी बनाएर समाजवादतर्फको यात्रामा बलियो शक्ति बन्दछ? बन्दैन। र यतिसम्म देखियो कि अब हामी समाजवादी हौँ भन्नेहरूका बिचमा सबभन्दा ज्यादा कटुता देखियो, देखिएन? त्यसले गर्दाखेरि चाहिँ एउटा उद्देश्य राख्ने, त्यसमाथि कटुतापूर्ण चाहिँ अस्तित्व दलहरू अस्तित्वमा रहने खालको कुरा चाहिँ समाजवादको यात्राका लागि बाधक हो भन्ने कुरा त जनताले बुझ्न सक्नु पर्यो नि। त्यस अर्थमा राजनीतिक ध्रुवीकरणको कुरा गरेको, बलियो राष्ट्रिय शक्ति निर्माणको कुरा गरेको र मुलुकलाई स्थायित्वतर्फ विकास समृद्धितर्फ लानका लागि निर्णायक राष्ट्रिय शक्ति चाहिन्छ भन्ने कुरा त्यसैका लागि गरेको। त्यस अर्थमा यो कुरा दुनियाँका सफल मुलुकहरूको दृष्टान्तबाट हामी नेपालीहरूले सिक्नुपर्ने कुरा हो। धेरै दलहरू होइन, बलिया दलहरू चाहिन्छ। बलिया दलहरू नीतिगत नेतृत्वको जगमा तयार हुन्छ, गठबन्धनको राजनीतिबाट होइन। त्यस अर्थमा नीतिगत बहस गरौँ, बलिया दलहरूलाई स्थापित गरौँ, बलिया दलहरूले नै राज्यलाई बलियो बनाउँछ, राज्य बलियो राज्यले नै जनतालाई बलियो बनाउँछ। जनता बलियो हुन खोज्ने, राज्य कमजोर पार्ने कुरा हुन्छ र हुँदैन नि।
अनि समाजवादी यात्रामा लागिरहेका शक्तिहरू, दलहरू छन् नि, तिनलाई अनि एकताबद्ध बनाएर लान सकिने अवस्था छ कि छैन त? त्यसको नेतृत्व एमाले गर्न सक्छ?
पहिले हामीले चाहिँ नेता नेता जोडेर चाहिँ पार्टी बलियो बनाउन खोजेकी हौँ। 74 सालको अभ्यास त्यही नै हो, तर सफल हुन सकेन। कार्ल मार्क्सले भनेको एउटा सन्दर्भ याद आउँछ मलाई। इतिहासमा घटनाहरू पहिलोपटक नाटकका रूपमा गर्छन्, पछि त्यही घटना पुनरावृत्ति भएर प्रहसनमा बदलिन्छ। त्यही कुरा दोहोऱ्याउने हो भने त प्रहसन हुन्छ। अब फेरि वामपन्थी एकता, फेरि नेताका टाउका जोड्ने कुरा, फेरि झगडा गर्ने कुरा जनताले मन पराउँछन् र पराउँदैन। त्यस अर्थमा हामीले के भन्ने गरेका छौँ, अब नेताका टाउका जोडेर वाम एकता भन्ने कुरा चाहिँ को समय सकियो। अब कार्यकर्ताका मन जोड्नु पर्दछ। अब तलदेखि वामपन्थी शक्तिलाई बलियो बनाउने काम गर्नुपर्दछ। अब ठुला ठुला नेता जोडेर चाहिँ आन्दोलन बलियो हुन्छ भन्ने कुराको अभ्यास जे गरियो त्यो त दुर्घटनामा परिसक्यो त। अब परिवर्तन चाहने कार्यकर्ताहरूलाई एक ठाउँमा ल्याउनु पर्दछ। त्यो कामको नेतृत्व एमाले गर्न तयारै छ।
अब यो जस्तो अहिले पछिल्लो समयमा मुलुकको अघि अर्थतन्त्र केही सुधार उन्मुख भन्ने त यहाँले भन्नुभयो, तर मुलुक पछिल्लो समय जुन ऋणको भार चाहिँ बढिरहेछ, रेमिट्यान्सले मात्रै देश चलिरहेछ भन्नेलाई रोक्नको लागि जस्तो युवा शक्तिहरू बाहिर गइरहेको छ, दक्ष जनशक्ति बाहिर गइरहेको छ, त्यसलाई रोक्नको निम्ति त्यसलाई मुलुकमै चाहिँ केही गर्नको निम्ति कति समयमा त्यो खालको चाहिँ काम गर्न सकिने अथवा त्यो पाटोमा चाहिँ सरकारले अथवा यहाँहरूले पार्टीले यो विषयमा केही सोचिरहेको छ?
पहिलो कुरा त नेपालमा बेरोजगारी एक प्रकारले हाम्रो सामाजिक मनोविज्ञानले पनि बेरोजगारी सिर्जना भएको छ। कस्तो भन्दाखेरि चाहिँ नेपाली समाजको झन्डै झन्डै 70% हिस्सा कृषिमा संलग्न थिए। मुख्य पेसा उनीहरूको कृषि थियो र सहायक रूपमा उनीहरू अरू कामहरू गरेर आफ्नो जीविकोपार्जन गर्दै आएको थिए। पछिल्लो समय हामीले शिक्षामा जुन प्रकारको लगानी गऱ्यौँ, शिक्षामा जुन प्रकारको सुधार भयो, त्यो सुधारले एउटा यस्तो प्रकारको नयाँ पुस्ताको निर्माण गर्यो जो धुलोसँग हिलोसँग टाढा बस्न खोज्यो। परम्परागत कृषिबाट त्यो विमुख भयो। नयाँ पुस्ता कृषिमा संलग्न हुन नखोजेपछि चाहिँ स्वाभाविक रूपमा चाहिँ गैर कृषि क्षेत्रको रोजगारीको अभाव त हुने नै भयो। अहिले रोजगारीको अभावको कारण के हो भन्दाखेरि नयाँ पुस्ता कृषिमा जोडिन नचाहँदाको परिणामका रूपमा बुझ्नु पर्दछ। अब कृषि बिनाको समाज हुन सक्छ सक्दैन? सक्दैन। पुरानो पुस्ताले मात्रै धान्देर चाहिँ नेपालको अर्थतन्त्र चाहिँ अगाडि बढ्न सक्दछ? त्यसमा त कुनै न कुनै हिसाबले नयाँ पुस्ता त तयार हुनै पर्दछ। त्यसर्थमा आज युवा पुस्ताको पलायनताको एउटा मुख्य कारण के हो त भन्दाखेरि कृषिमा उनीहरूको चाहिँ रुचि कम हुने कुरा नै हो। अब त्यो चिजलाई अब हामीले चाहिँ शिक्षा दीक्षाद्वारा परिवर्तन गर्नुपर्दछ। कृषि नै मुलुकको आर्थिक सामाजिक विकासको जग हो भन्ने कुरालाई बुझ्नुपर्दछ र त्यो कुरासँग चाहिँ अब युवाहरू परम्परागत खेतीप्रति आकर्षित नभएको हो भने त्यसलाई व्यावसायिक खेतीतर्फ ढालेर भए पनि युवाहरूलाई जोड्नु पर्दछ। अब त्यो प्रकारको ढाँचामा गयो भने अहिले जुन प्रकारको समस्या छ त्यो समस्या एक हदसम्म हल हुन्छ। त्यसका लागि सरकारले स्टार्टअप परियोजनाका रूपमा तिमीहरू केही नयाँ काम गर्न चाहन्छौ, व्यावसायिकमूलक काम गर्न चाहन्छौ भने बिना धितो ऋण दिने भनेर एउटा चाहिँ कन्सेप्ट अगाडि बढाएको छ। यो अहिले पाइलट प्रोजेक्टका रूपमा छ। अहिले नै सबै युवाहरूले त्यस परियोजनामा सामेल भएर चाहिँ बजेट प्राप्त गर्छन् भन्ने कुरा नहुन सक्दछ, तर यो कुन रूपमा अगाडि बढ्दछ हामी परीक्षणका रूपमा हेर्दछौँ। यो चिज सफल भयो भने त्यसले रोजगारी सिर्जना गर्न थाल्दछ। युवाहरू स्वयं आफै व्यवसायमा संलग्न हुन थाले भने त त्यसले यही रोजगारीका अवसरहरू सिर्जना हुन थाल्दछ। त्यसै सरकारको फोकस त्यसैमा हुन सक्दछ भन्ने मलाई लाग्छ। अर्को चाहिँ नेपाली समाजमा यस्ता कामका क्षेत्रहरू छन् जहाँ भारतीय चाहिँ जनशक्ति आएर काम गरिरहेका छ।
जस्तै म तपाईँलाई भनौँ, नेपाली युवाहरू बाहिर गएर रेमिटेन्स ल्याएर आए, देश धान चलाएको छ भन्छौँ, त्यसरी आएको रेमिटेन्सको 2/3 हिस्सा त फेरि भारतीय समाजमा जान्छ, त्यो पनि त बुझ्नु पऱ्यो नि। तर त्यो कसरी जान्छ भन्दाखेरि भारतीय मान्छेहरू नेपालमा आएर काम गरेर जान्छ। नेपालमा काम नभएको भारतीयहरू आएर 2/3 कमाएर लिएर जान्थे र त्यस अर्थमा हामीले केलाई काम भन्ने भन्ने खालको कुरामा चाहिँ अर्थात् प्राविधिक सेमी प्राविधिक प्रकृतिका कामहरू नेपाली युवाहरूले चाहिँ त्यसमा आफ्नो रुचि देखाउन सकेका छैन, जबकि त्यसमा मनकी आम्दानी छ। ती चिजहरू मात्र मान्छे जोडिनु पर्यो। जस्तै म तपाईँलाई भनौँ, नेपालमा सिमेन्ट उद्योगमा आत्मनिर्भर बन्यो भन्छौँ, सिमेन्ट उद्योगमा काम गर्ने प्राविधिक जनशक्ति कहाँको छ? इन्डियाको छ। नेपालमा खुलेका गार्मेन्ट उद्योगहरूमा चाहिँ सिलाइ कटाइ गर्ने मान्छेहरू कहाँ छन्? इन्डियाका छन्। उद्योगमा काम गर्ने चाहिँ मेकानिकल जनशक्ति कहाँको छ? इन्डियाको छ। थोक बजारमा चाहिँ नेतृत्व गर्नेहरू कहाँका छन्? इन्डियाका छन्। सामान्यतया तपाईँ हेर्नुभयो भने घुम्ती पसल राख्ने, फलफुल बेच्ने आदि इत्यादि अथवा चाहिँ यही प्रकृतिका तरकारी सरकारी ठेलामा बोकेर साइकलमा बोकेर चाहिँ घर घर घुमाउने कहाँ छन्? इन्डियाका मान्छे छन्। भन्दाखेरि कामै नभएको हो त नेपालमा, अवसरै नभएको हो त? त्यसो होइन। हाम्रो मनोविज्ञानमा हामी चाहिँ जागिरे प्रवृत्तिका भयौँ। दिनभरि गरेको कामको कसैले चाहिँ सुरक्षित ज्याला दियोस् भन्ने अपेक्षा हाम्रो भयो। आफैले मेहनत गरेर इलम गरेर चाहिँ कमाउनु पर्दछ भन्ने मान्यता कम भयो। र अर्कोतिर व्यावसायिक स्किल पनि कम भयो। हाम्रो शिक्षाले व्यावसायिक स्किल दिन सकेन। त्यस अर्थमा चाहिँ यो चिजमा सुधार गर्ने बित्तिकै देशभित्रै रोजगारीका सम्भावनाहरू चाहिँ छन् भन्ने कुरालाई बुझ्नु पर्दछ। र युवाहरूले के कुरा बुझ्नु पर्दछ भने विदेश गएर विदेशको चमक धमक देखेर चाहिँ देश बनेन भनेर चाहिँ नेतृत्वलाई गाली गरेर चाहिँ देश बन्दैन। देश बनाउनका लागि देशभित्रै बस्नु पर्दछ, देश बनाउने कर्म गर्नुपर्दछ। दुनियाँका देशहरू बनेको आफ्नै नागरिकले बनाएका हुन्, अरूको कोही आएर बनाइदिया होइन। अथवा चाहिँ हामीले के कुरा बुझ्नु पर्दछ, देश बनाउने भनेको चाहिँ एक्लो वीरले होइन, जनताले हो। र स्वाभाविक रूपमा चाहिँ देश बनाउनका लागि सबभन्दा ज्यादा महत्त्वपूर्ण शक्ति कुन हो त भने युवा शक्ति नै हो। युवा शक्ति देश बनाउनका लागि अग्रसर भयो भने मात्रै देश बन्दछ भन्ने कुरा बुझ्नु पर्दछ। बाहिर गएर देश बन्दैन।
त्यो स्कुलिङ चाहिँ हामीले दिन नसकेका हो कि युवाहरूलाई जस्तो यहीँ बस्नु?
त्यो निश्चित रूपमा खास गरी हाम्रो चाहिँ शिक्षामा निजी क्षेत्रको प्रवेश भएपछि निजी क्षेत्रमा अङ्ग्रेजी भाषाप्रति, अङ्ग्रेजी भाषाका माध्यमबाट चाहिँ विदेशप्रतिको मोह जागृत गर्ने खालका कामहरू ज्यादा भए। मेरो स्कुल किन सफल भन्दा मेरा विद्यार्थी यति विदेश पढ्न गएका छन् भन्ने कुराबाट उनीहरूले आफूलाई प्रस्तुत गर्ने खालको काम गरे, जसले गर्दाखेरि के भयो भनेर भन्दाखेरि विदेश जाने कुरालाई चाहिँ मान्छेले गौरवको विषय। यद्यपि हाम्रो समाजमा लाउरे संस्कृति त थिँदै थियो, लाउरे संस्कृतिसँग चाहिँ बोर्डिङ स्कुलले हुर्काएको नयाँ संस्कृति मिसियो, त्यो चिजले मान्छेलाई विदेशप्रति चाहिँ आकर्षित गर्न पुग्यो। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा समस्या हामीले बेहोरेका छौँ, तर चाहिँ समयक्रममा यो कुरामा पनि सुधार हुन्छ।
हजुर, जस्तो यहाँ चाहिँ अब महासचिव यहाँ लुम्बिनी प्रदेशको संस्थापक मुख्यमन्त्री पनि भइसक्नुभएको व्यक्तित्व हुनुहुन्छ र अहिले पछिल्लो समयमा यो सङ्घीयताप्रति, प्रदेशप्रति जनताहरूले प्रश्न उठाइरहेका छन् कि त्यहाँ भएको खर्च, त्यहाँ भएको कामहरूले चाहिँ जनताको विकास, जनताको प्रति कामहरू गरिरहेको छैन, व्यक्तिहरू पनि मोटाइरहेछ अथवा त्यो खालको गतिविधि अथवा सङ्घीयताले जे सोचिरहेको थियो, प्रदेशले जे चाहिरहेको थियो जनताले त्यो प्रति छैन, अब यसको आवश्यकता छैन भन्ने अलि बलियो रूपमा आवाज उठ्दै गइरहेको हो।
अब सङ्घीयता चाहने र सङ्घीयता नचाहने दुईटा प्रवृत्ति पहिलेदेखि नै थिए।
हजुर,
सङ्घीयता समाजको पछाडि परेको वर्ग समुदायले सङ्घीयताको अपेक्षा गरौँ र हामीले त्यससँग चाहिँ स्वाभाविक रूपमा चाहिँ एक प्रकारले सम्झौता गऱ्यौँ, त्यो भावनाको नेतृत्व गर्ने निष्कर्ष निकाल्यौँ। र मलाई लाग्दछ हाम्रो पार्टी स्वयं आफैले राज्यको पुनर्संरचना र सङ्घीयताको विषयलाई पार्टी नीतिका रूपमा आत्मसात गरौँ। तर सङ्घीयता जुन हिसाबले चाहिँ अभ्यासमा जानु पर्दथ्यो, नेपालको केन्द्रीकृत ब्युरोक्रेसीले चाहिँ त्यसलाई त्यही रूपमा अभ्यासमा जान दिएन। आज पनि शिक्षा ऐन बन्न सकेका छैन, निजामती ऐन बन्न सकेका छैन, प्रहरी समायोजन ऐन बन्न सकेका छैन। यो के त भन्दाखेरि प्रशासनिक संरचना अझै सङ्घीयताका लागि तयार भएको छैन भन्ने नै। त्यस अर्थमा सङ्घीयता किन प्रभावकारी हुन सकेन भन्दाखेरि ती आधारभूत कानुनहरू बनाउनका लागि चाहिँ ब्युरोक्रेसी तयारै छैन, विभिन्न प्रकारका बाधा सिर्जना गरिरहेको छ। त्यस कारणले गर्दाखेरि समस्या भएको छ भन्ने बुझ्नु पर्दछ। अर्को चाहिँ अधिकारकै प्रश्नमा पनि सङ्घीयतामा प्रदेशले जति अधिकार प्राप्त गर्नुपर्दथ्यो त्यसमा चाहिँ कमी भएको छ। वास्तवमा जुन कन्सेप्टमा सङ्घीयताको छलफल चल्यो अन्त्यमा संविधान बन्दाखेरि पनि त्यसमा कमी रह्यो। तर म तपाईँलाई कस्तो भन्छु भन्दाखेरि हामी कहाँ पुँजीगत खर्च कम भयो भनेर भन्ने गर्दछु। सबभन्दा धेरै पुँजीगत खर्च गर्न सक्ने संरचना अहिले कुनै बनेको छ भने त्यो प्रदेश नै हो। अहिले पनि प्रदेशका बजेटहरू आम रूपमा हेर्नुभयो भने साधारण खर्चभन्दा पुँजीगत खर्च ज्यादा छन्, जबकि त्यो चिज न सङ्घमा छ न स्थानीय तहमा छ। हामी तथ्यमा गएर डाटामा गएर बोलिराखेका छैनौँ, सतही रूपमा बोल्ने गर्दछौँ। कसका कारणले गर्दाखेरि चाहिँ खर्च बढ्यो भन्ने खालको विश्लेषण त हामी गरेका छैनौँ नि। प्रशासनिक खर्च वा साधारण खर्च चाहिँ प्रदेशमा धेरै छ कि केन्द्र र चाहिँ स्थानीय तहमा धेरै छ भनेर खोज्यो भने त तथ्यले जे बताउँछ त्यही कुरा मान्नु पर्ला नि त। तथ्यमा हामी कोही गइरहेका छैनौँ, भावनामा बगेर चाहिँ यस कारणले भन्ने खालका तर्कहरू भइरहेका छन्। जहाँसम्म चाहिँ कुनै पनि शासन व्यवस्था चाहिँ कसरी सञ्चालित हुन्छ भन्ने कुराले चाहिँ अर्थ राख्दछ। जस्तो कि म आफैले लुम्बिनी प्रदेशको नेतृत्व गर्दाखेरि पुँजीगत खर्च 100% गर्ने कुरामा मैले चाहिँ तेस्रो कार्यकालमा पुग्दाखेरि पुँजीगत खर्च 100% गरेर नमुना काम गरेँ हो। जबकि नेपालमा पुँजीगत खर्च नभएर चाहिँ हामी चिन्ता गरिरहन्छौँ। योजना बनाएर काम गर्दाखेरि पुँजीगत खर्च 100% गर्न सकिँदो रहेछ। अर्को चाहिँ मैले सञ्चालन गरेका दुवै मन्त्रालयहरू चाहिँ शून्य बेरुजुमा राखेर छोडे हो। काम गर्दाखेरि बेरुजु रहित पनि बनाउन सकिँदो रहेछ भन्ने कुरा पनि प्रमाणित भएको छ। भन्दाखेरि त्यो कुरा त मुख्यतः नेतृत्व स्वयं आफैले आफूलाई कसरी सफल बनाउने, आफ्नो दायित्व कसरी पुरा गर्ने भन्ने कुराप्रति गम्भीर हुँदाखेरि चाहिँ हुन्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा चाहिँ मेरो बुझाइ के हो त भन्दाखेरि प्रदेशका कारणले गर्दाखेरि चाहिँ सङ्घीयता चाहिँ बोझिलो भयो भन्ने खालको कुरा होइन। केन्द्रले चाहिँ सङ्घीयता कार्यान्वयन गर्नका लागि प्रशासनिक नेतृत्वलाई तयार गर्न नसक्दाको परिणामका रूपमा चाहिँ आवश्यकताभन्दा बढी जनशक्ति माथि बसिदिने, त्यस पछाडि चाहिँ तलको कामका लागि त मान्छे चाहियो, यो खालको स्थिति उत्पन्न भएको छ। वास्तवमा भन्ने हो भने केन्द्रले चाहिँ आवश्यकताभन्दा बढी जनशक्ति राख्ने र चाहिँ संरचना राख्ने जे काम अहिले भइरहेको छ त्यो चिजमा सुधार गर्ने हो भने त खर्च त कटौती भइहाल्छ नि।
हजुर, त्यसलाई सुधार गर्न सक्ने आधारहरू केही छन् त?
छन्, किन नहुनु? त्यही आधारभूत कानुनहरू समयमा बनाउने, संरचनागत परिवर्तन गरिदिने, जस्तो कि शिक्षा ऐन, निजामती ऐन, प्रहरी ऐन, जे कुराले चाहिँ संरचना चाहिँ बाँडफाँड हुन सकेको छैन तिनै कुराहरू टुङ्गाइदियो भने त त्यसपछि त डुप्लिकेसन हुँदैन नि त। जे कुरामा डुप्लिकेसन भइरहेको छ त्यही चिजहरूले समस्या गरे त हो नि।
हजुर, जस्तो अब हामी कार्यक्रमको अन्ततिर पनि आइपुगेका छौँ। पार्टीले नेकपा एमाले मिसन 84 भनेर एउटा अभियान पनि सञ्चालन गरिरहेको छ। यहाँ चाहिँ अहिले देश दौडामा पनि हुनुहुन्छ, विभिन्न बैठकहरूमा सहभागी पनि भइरहनु भएको छ। अनि यहाँ आइरहेका यहाँ प्रश्नहरू भइरहेका छन् कि पार्टीले मिसन 84 भनिरहेको छ, तर पार्टीभित्रको अन्तर्द्वन्द्व भनौँ, गुटबन्दी भनौँ, असमझदारी भनौँ, यी कुराहरूले चाहिँ त्यो मिसन 84 प्रभावित हुनसक्छ भनेर आम कार्यकर्ताहरूको यसो हामीले चाहिँ यसो सुन्ने पनि गरेका छौँ र सामूहिक सञ्जालमा यसो हेर्दाखेरि त्यो खालको पाइरहेको छौँ। यो प्रति यहाँको भनाइ के छ?
मिसन 84 अब मुलुककै एउटा सङ्कल्प जस्तो बन्न पुगेको छ। त्यो के का लागि त भन्दाखेरि मुलुकमा चाहिँ अब स्थायित्वका लागि चाहिँ बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्दछ, अब मुलुकलाई नीतिगत ध्रुवीकरणतर्फ लैजानु पर्दछ भन्ने कुरा चाहिँ यो एमालेको मात्रै विषय होइन, अब राष्ट्रको विषय बनिसकेको छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा चाहिँ त्यो दिशातर्फ त जान्छ नै। जहाँसम्म नेकपा एमाले त्यो मिसन 84लाई सफल पार्नका लागि पार्टीको आन्तरिक एकतालाई मजबुत बनाउने, कार्यकर्तालाई चलायमान बनाउने, जनतासँगको सम्बन्धलाई प्रगाढ बनाउने कुरा त नेकपा एमालेको आफ्नो जिम्मेवारीको कुरा हो।
पछिल्लो समयमा नेकपा एमाले भित्र चाहिँ अब जनतामा जाने कुरामा कमी भएको छ, त्यसलाई सुधार गरेर हामीले मिसन ग्रासरुट चलायौँ, समृद्धिका लागि सङ्कल्प यात्रा गऱ्यौँ। अहिले हामी युवा केन्द्रित गतिविधि गर्ने भनेर चाहिँ लागिरहेका छौँ। यसै वर्ष हामी चाहिँ युवा 40 वर्ष मुनिका युवाहरूको शिखर सम्मेलन आयोजना गर्ने, त्यस क्रममा व्यापक युवाहरूलाई परिचालित गर्ने भनेर चाहिँ अभियान बनाएर जुट्न खोजिरहेका छौँ। त्यस अर्थमा हामी एक प्रकारले भन्ने भने जे कुराबाट चाहिँ मुलुकमा राष्ट्रिय शक्ति निर्माणमा समस्या उत्पन्न भएको छ त्यसलाई हल गर्ने दिशातर्फ गइरहेका छौँ र पार्टीलाई जनता आधारित कसरी बनाउने भन्ने कुरामा पनि हामी चाहिँ केन्द्रित भएर लागिरहेका छौँ र स्थानीय तहमा रहेका असमझदारीहरूलाई हल गरेर एकता निर्माण गर्ने प्रक्रियामा पनि हामी जुटेका छौँ। जहाँसम्म केन्द्रको कुरा छ, नीतिका प्रश्नमा, नेतृत्वका प्रश्नमा, राजनीतिक दृष्टिकोणका प्रश्नमा पार्टी एकताबद्ध छ। त्यस अर्थमा स्थानीय तहमा आकाङ्क्षाको अन्तर्विरोधलाई लगेर चाहिँ पार्टीको नीतिसँग नेतृत्वसँग जोड्नुपर्ने आवश्यकता केही पनि छैन। त्यसर्थ म के भन्न चाहन्छु भन्दाखेरि अहिले हामी हाम्रो पार्टी नीति र नेतृत्वका प्रश्नमा चाहिँ असाधारण एकतामा छ। त्यस अर्थमा एमालेभित्र समस्या छ कि भनेर चाहिँ चर्चा परिचर्चा गर्ने कुराको कुनै अर्थ छैन। त्यस अर्थमा कार्यकर्ताहरूले पनि आपसको प्रतिस्पर्धालाई गुटबन्दीका रूपमा चित्रण गर्ने र त्यसका आधारमा चाहिँ आफ्नो पोजिसन बलियो बनाउने खालको चाहिँ गलत अभ्यास नगर्दा हुन्छ। त्यसको कुनै अर्थ पनि छैन। वास्तवमा आन्तरिक प्रतिस्पर्धा कामद्वारा गर्नुपर्दछ, त्यसलाई गुटबन्दीको रङ दिएर चाहिँ प्रतिस्पर्धा गर्नुको अर्थ पनि छैन। जसले काममा राम्रो गर्दछ त्यो नेता बन्नुपर्दछ, त्यसमा फेरि चाहिँ कुनै मोलाइजा राख्नु हुँदैन। काम गर्नेले नेतृत्व गर्ने हो, काम गर्न नसक्नेहरू बिस्तारै चाहिँ किनारा लाग्नु पर्दछ। यो नै पार्टीलाई सफल बनाउने बाटो हो भन्ने म ठान्दछु। अहिले हाम्रो पार्टी त्यो दिशातर्फ अग्रसर छ। विगतको तुलनामा धेरै चलायमान पनि भएको छ, एकताको निर्माणको प्रक्रिया बढिया पनि छ। त्यस अर्थमा चिन्ता गर्नुपर्ने विषय छैन।
हजुर, यहाँ चाहिँ सुदूरपश्चिम आइरहेको सन्दर्भमा, पार्टीको महासचिव नै सुदूरपश्चिम आइरहेको सन्दर्भमा सुदूरपश्चिमेली जनताले नेकपा एमाले सुदूरपश्चिमलाई कसरी हेरिरहेको छ भन्ने बारेमा के सन्देश दिन चाहनुहुन्छ सुदूरपश्चिमवासीहरू?
वास्तवमा सुदूरपश्चिम अब नेपालको सभ्यता संस्कृतिका दृष्टिकोणले एउटा समुन्नत क्षेत्र हो। वास्तवमा सुदूरपश्चिमले नेपालको आफ्नो सभ्यता संस्कृति निर्माणमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र यसको प्रभाव भारतको उत्तराखण्डसम्म चाहिँ यसको सांस्कृतिक प्रभाव चाहिँ, यसको वैभवको प्रभाव चाहिँ छ। त्यो आफैमा नेपालको एउटा सामर्थ्य हो। अर्कोतर्फ चाहिँ सुदूरपश्चिम प्रदेशका सांस्कृतिक सम्पदाहरू चाहिँ हाम्रो समृद्धिका आधार हो। भविष्यमा हामीले हाम्रो मुलुकलाई समृद्ध बनाउने आधार के हो त भन्दाखेरि हाम्रा सांस्कृतिक सम्पदाहरू हुन्। अर्को यहाँको प्राकृतिक सम्पदा र वैभव पनि त्यतिकै महत्त्वपूर्ण छ। त्यो पनि हामीहरू भविष्यको आधार हो, किनकि अहिले हामी चाहिँ पूर्वाधार विकास नहुँदाखेरि पछाडि परेन हो। पूर्वाधार विकासको प्रक्रिया चाहिँ अब अगाडि बढिरहेको छ। जति बेला नेकपा एमालेको नेतृत्वको सरकार थियो, सुदूरपश्चिमकै पूर्वाधार निर्माणका सन्दर्भमा रणनीतिक योजनाहरू सबै पहिचान भइसकेका छन्। कुनै त्यस्तो योजना छैन जसले चाहिँ पूर्वाधार विकासका सन्दर्भमा सुदूरपश्चिमले यो गर्न पाए हुन्थ्यो भन्ने कुरा एमालेका पालामा परिकल्पना गरेर अगाडि नबढेका हुन्। एमाले सरकारबाट हट्दाखेरि तिनीहरू प्राथमिकतामा रहेनन्। पछिल्लो समय मुलुकको आर्थिक सङ्कट उत्पन्न हुँदाखेरि चाहिँ स्वाभाविक रूपमा स्रोत परिचालनमा समस्या उत्पन्न भयो। तर म के ठान्दछु भने सधैँभरि त्यसो हुँदैन। हामीले हाम्रा रणनीतिक सोचहरू, परियोजनाहरू अगाडि बढाइसकेका छौँ, तिनीहरूलाई कार्यान्वयन गर्नका लागि त्यो सामर्थ्य हामीले चाहिँ जुटाउनु पर्दछ। त्यही भएर त हामी बलियो राष्ट्रिय शक्ति, बलियो राज्य किन भनेका छौँ भन्दाखेरि जे परिकल्पना हामी गरेका छौँ त्यो काम गर्न सक्ने एउटा सामर्थ्य देशमा जुटाउँ भनेको त हो नि। त्यो जुटाउने बित्तिकै मलाई लाग्दछ सुदूरपश्चिम विकास र समृद्धिका लागि अत्यन्त सम्भावनायुक्त क्षेत्र हो। यहाँको प्राकृतिक सम्पदा त्यत्तिकै महत्त्वपूर्ण छ। हामी देख्ने गर्दछौँ खप्तड पर्यटकीय गन्तव्यका लागि कति महत्त्वपूर्ण छ, बडीमालिका क्षेत्र त्यत्तिकै महत्त्वपूर्ण छ र र सांस्कृतिक सम्पदाहरूको महत्त्व चाहिँ अत्यन्त धेरै छ भन्ने मलाई लाग्छ होइन। विकास र समृद्धिका दृष्टिकोणले पनि अब स्वाभाविक रूपमा चाहिँ सुदूरपश्चिम र भारतको केन्द्रीय राजधानी बिचको दूरी अत्यन्त कम छ। हामी उनीहरूका लागि अफ सिजनका चाहिँ तरकारीहरू उत्पादन गरेर सप्लाई गर्न सक्ने सामर्थ्य राख्दछौँ। हाम्रा डाँडाकाँडाहरू चाहिँ अफ सिजनको तरकारी खेती गर्न सक्ने क्षमता राख्दछन्। बर्खाको समयमा हिउँदको तरकारीको खेती हुन सक्दछ हाम्रा डाँडाकाँडाहरूमा। त्यो चेतना हामीले जनतालाई दिन सक्यौँ, प्रविधि दिन सक्यौँ भने हाम्रो लागि बजारको समस्या होइन। जति बेला चाहिँ भारतीय भूमि डुबानमा हुन्छ त्यति बेला हामी चाहिँ हिउँदको तरकारी खुवाउन सक्ने क्षमता राख्छौँ। त्यो सोचका साथ हामी जानुपर्दछ भन्ने मलाई लाग्छ।
हस्, समय र समाजको लागि धन्यवाद।